जनता प्रश्न चाहन्छ भन्ने कार्यक्रममा। अध्यक्षज्यू, हजुरको परिचय दिनुहोस्।
मेरो नाम नवीन बराल, घर दमक नगरपालिका वार्ड नम्बर 3।
अध्यक्षज्यू, लगभग हजुरले निर्वाचित भएर आउनुभएको लगभग 3.5 वर्ष भयो। 3.5 वर्षमा जुन यो दमकको चाहिँ वडा नम्बर 3 यो बागखोरमा चाहिँ हजुरले के के विकास गर्नुभयो, 1 2 3 4 बुँदाका तरिकाले भनिदिनुहोस् न।
समग्र रूपमा त अब दमक नगरपालिका वार्ड नम्बर 3 भूगोलको हिसाबले साबिकका 5, 6, 7 3टा वार्ड जोडिएर चाहिँ एउटा वार्ड बनिएको छ र यसमा विशेष गरी अब हामीले भौतिक पूर्वाधारमा विशेष गरी अलिक जोड दिएका छौँ र सँगसँगै अब विपन्न वर्गहरूलाई आवासका कार्यक्रमहरू, त्यसै गरी तपाईँको स्वास्थ्य बिमाका कार्यक्रमहरू, शिक्षामा चाहिँ तपाईँको अब पहुँच पुगोस् भनेर चाहिँ हामीले ढुकुरपानी माध्यमिक विद्यालयलाई चाहिँ एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाएको छौँ। र अन्य भनेका अब यहाँ ठुला गौरवका आयोजनाहरू पनि दमक 3 नम्बर वार्डमा चाहिँ भइरहेका छन्। त्यो चाहिँ एउटा विश्वकै अग्लो बुद्धको मूर्तिको चाहिँ जग्गा प्राप्तिको कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी भ्यू टावर चाहिँ जो निर्माणाधीन अवस्थामा छ, अहिले दुई तलासम्मको ढलान हुने अवस्थामा पुगेको छ। र यसै गरी अब समग्रमा खानेपानीको पनि हामीले टेन्डर प्रक्रिया 3 नम्बर वार्डको केही भागमा खानेपानी सञ्चालन भए पनि अन्य भागमा सञ्चालन भएको छैन र त्यो सञ्चालन गर्नका लागि हामीले खानेपानीको पनि टेन्डर प्रक्रियाहरू अगाडि बढाएका छौँ। र लामा बाटा ठुला जुन 60 फुट 40 फुटका लामा बाटाहरू जति थियो सबै अहिले कालोपत्रे प्रक्रियामा छन्। केही बाटो ठेक्का लागेर काम सुरु भइसकेका छन् भने केही बाटाहरू चाहिँ निर्माण सम्पन्न भइसकेका छन्। यसरी समग्र हेर्दाखेरि अब शिक्षा, स्वास्थ्यमा पनि हाम्रो चाहिँ 3 नम्बर वार्डमै दुईवटा सामुदायिक स्वास्थ्य केन्द्रहरू स्थापना भइसकेको छ। त्यसको लागि भवनहरू पनि निर्माण भइरहेछ। र यो भौगोलिक अवस्थाले अलिकति यसमा शरणार्थीहरू पनि जोडिएको कारणले गर्दा हाम्रो अलिकति लामो र के अरे भौगोलिक अवस्थाले अलिक लामो वार्ड भएको हुनाले क्षेत्रगत रूपमा हामीले विकास निर्माणका कामहरू अगाडि बढाइरहेका छौँ।
र यतिखेर आदरणीय दर्शकवृन्द, र त्यसै गरिकन हामी यतिखेर वडा नम्बर 3 दमकको हाम्रा आदरणीय विकास जनप्रतिनिधि वडा पिता नवीन बरालज्यूसँग कुराकानी गरिरहेका छौँ। अध्यक्षज्यू, फेरि प्रश्न रहन्छ, अहिले नेपालमा जताततै महिला हिंसा, बलात्कार, हत्या छ्यापछ्यापी हामी सोसियल मिडियामा देखिरहेका छौँ।
हजुर,
महिला हिंसा, बलात्कार, हत्या यस्तो किसिमको नराम्रो चिजहरू रोक्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा विशेष गरी त पहिलो कुरा त सचेतनाका कार्यक्रमहरू नै हुन्। सचेतनाका कार्यक्रमहरू हामीले विगत वर्षहरूमा पनि गरिरहेका छौँ र अहिले पनि चाहिँ तपाईँको यो 16 दिने अभियान र अब अहिले भर्खरै मात्रै पनि महिला हिंसा सम्बन्धीको कार्यक्रमहरू हाम्रो पर्सि चाहिँ एउटा नगरपालिकाकै कार्यक्रम हुँदैछ। र विशेष गरी अब अलिकति यसमा कानुनका कुरा पनि विगत वर्षहरूमा कानुनी प्रक्रियामा चाहिँ तपाईँको महिला हिंसा हुने तर त्यसको कानुनले जुन सम्बन्धित निकाय छ त्यो निकायबाट चाहिँ फितलो भएको कारणले गर्दाखेरि चाहिँ त्यसको छुट्ने प्रचलनहरू थियो। अहिले चाहिँ अब अहिलेको सरकारले चाहिँ कानुनमा चाहिँ तपाईँको जो मान्छेले चाहिँ त्यस्तो घटना घटाउँछ तिनीहरूलाई चाहिँ कानुनी दायरामा पनि जन्मकैदसम्मको चाहिँ फैसला भएको कारणले गर्दाखेरि यसले गर्दा अलिक केही हुन्छ। र विशेष गरी जो महिलाहरूलाई पनि अब सानैदेखि नै यो महिला हिंसा सम्बन्धीको तालिम, उहाँहरू आफू आत्मा चाहिँ रक्षा गर्नका लागि, सेल्फ डिफेन्स गर्नका लागि कार्यक्रमहरू चाहिँ हामीले वार्ड वार्डमा त्यस्तो कार्यक्रमहरू विगत वर्ष पनि सञ्चालन गरिरहेको छौँ र त्यस्ता कार्यक्रमहरू ल्यायो भने चाहिँ केही हदसम्म त्यसलाई चाहिँ अलिक न्यूनीकरण गर्न सकिन्छ होला भन्ने कुरा।
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ, सो जानकारी गराउन चाहन्छौँ। अध्यक्षज्यू, लगभग 12-14 महिना छ, 12-14 महिनाभित्रमा यो वडा नम्बर 3 बागखोर वडा नम्बर 3 मा चाहिँ हजुरहरूले विकास गर्नको लागि, समृद्धि गर्नको लागि के कस्तो योजना छ, 1 2 3 बुँदाको तरिकाले भनिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
विशेष गरी त एउटा कुरा हामीले जो हिजो चाहिँ मैले 5 वर्षको लागि मलाई तपाईँहरूले जिताएर पठाउनुहोस् भनेर यो आधारमा जुन हामीले घोषणापत्र छ त्यो पहिलो कुरा त हामी त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने पक्षमा जान्छौँ र त्यो घोषणापत्रमा उल्लेख गरेका हामीले अहिले 85% जति कार्यक्रमहरू चाहिँ त्यो घोषणापत्र अनुसार गरिसकेका छौँ। र अब बाँकी रहेको भनेको हामीले जुन जुन कार्यक्रम बाँकी रहेका छन्, जस्तो के छ भने अब वाडामा कुन चिज चाहिँ पहिलो प्राथमिकता भन्दा जुन प्राथमिकरणले हिजो काम गरिरहेको छौँ, अब बाँकी रहेका कार्यक्रमहरूलाई जस्तो तपाईँको चाहिँ अब अरू पूर्वाधारकै विकासका कुरा हुन्छन्, नदी नियन्त्रण यहाँ हामीसँग खोला पनि नजिकै भएकोले नदी नियन्त्रणका समयहरू छन्। त्यसै गरी तपाईँको अति विपन्न वर्गहरूलाई चाहिँ हामीले चाहिँ विपन्न पहिचान गर्ने अहिले नगरपालिकाले नै हामीले सुरु गरिरहेका छौँ र तिनीहरूलाई चाहिँ अब विपन्न पहिचान गरेर चाहिँ उहाँहरूलाई रासन कार्डको व्यवस्था गरेर सहुलियत दरमा हामीले त्यस्ता रासनहरू व्यवस्थापन गर्नुपर्छ भनेर लागिरहेका छौँ भने जस्तो अब यहाँ अव्यवस्थित रूपमा बसोबास गर्ने जग्गा धनी पूर्जाहरू प्राप्त नगरेको अवस्था भइरहेको हुनाले अब एउटा काम भनेको हामीले त्यो काम चाहिँ अबको 1.5 वर्षभित्रमा सम्पन्न गर्नुपर्छ भन्ने लागिरहेको छ।
अध्यक्षज्यू, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। झुन्डेको मनमा लागेको कुराहरू केही छ भने जनताको प्रश्नको यस कार्यक्रममा अनुरोध गर्न चाहन्छु।
अब हुन त समग्र हामी जति जति हामीले सोचेको त्यति कुरा त सबै कुरा एकैचोटि एउटै कार्यकालमा अथवा एउटै समयमा हामीले सबै कुरा सम्पन्न गर्न सकिँदैन। तर पनि तथापि पनि हामीले भौगोलिक अवस्था हाम्रो चाहिँ यो जुन 3 नम्बर वार्डको चाहिँ जुन जुन कुराको आवश्यकता हो, जस्तो तपाईँको अब हामीले अहिले एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गशाला पनि निर्माण गर्न गइरहेका छौँ र ती जस्तो खेलसँग जोडिएकाहरू, खेलकुदसँग जोडिएका कुराहरूलाई पनि अगाडि लिएर गएर यो दमक नगरभित्र भएको पनि 3 नम्बर वार्डलाई चाहिँ एउटा सुन्दर वार्डको रूपमा अगाडि बढाउन र यो 3 नम्बर वार्ड चाहिँ एउटा कुरा पर्यटन र तपाईँको पर्यटनसँग रहेर जाने गरेको वार्ड बनाउनु चाहिँ हाम्रो उद्देश्य रहेको छ।
त्यसै गरिकन अब जाँदा जाँदै हाम्रो यस मेची महाकाली पथ शान्ति यात्रामा हिँड्नुभएका शान्ति यात्रीहरूले तपाईँ के भन्न चाहनुहुन्छ? मेची महाकाली पथ शान्ति यात्रीहरूलाई
यो विशेष गरी तपाईँहरूको यात्रा जुन एउटा यहाँबाट पदयात्राको रूपमा तपाईँहरूको एउटा समूह अहिले जुन मेची महाकाली पदयात्राको लागि निक्लिनु भएको छ, यहाँहरूले एउटा चाहिँ यहाँहरूको पहिचानसहित चाहिँ एउटा राष्ट्रको लागि एउटा यो उदाहरणीय काम गर्न आँट्नु भएको छ र यो काम चाहिँ यहाँहरूको सफल रहोस् होइन, सफल रहने शुभकामना दिन चाहन्छु र यहाँहरूले यसलाई सफलतापूर्वक रूपमा सम्पन्न गरेर पक्कै पनि आउनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यहाँहरूलाई विशेष गरी मेरो व्यक्तिगत तर्फबाट तथा दमक नगरपालिका वार्ड नम्बर 3 को सिङ्गो यहाँका जनताको तर्फबाट पनि यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जाँदा जाँदा देश विदेशमा हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई अध्यक्षजी के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब चाहिँ यो जुन अहिले तपाईँहरूको अनलाइन मार्फत जति पनि छरिएर रहनुहुने, देश विदेशमा रहनुहुने तथा यहीँ नेपालमा रहनुहुने, वाडामा चाहिँ विभिन्न ठाउँमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई अझै चाहिँ देशमा केही गर्न बाँकी छ र यहाँहरू जस्तै जो अहिले तपाईँहरू मेची महाकाली अभियानमा लाग्दा राष्ट्रको लागि केही भए पनि तपाईँहरूले पनि केही सल्लाह सुझाव होइन, वाडालाई पनि केही सल्लाह सुझावहरू त्यस्तो दिनुपर्ने छ भने यहाँहरूले यहाँहरूकै फेसबुक जुन अनलाइन मार्फत अथवा व्यक्तिगत रूपमा मलाई चाहिँ मेरो नम्बरमा पनि, अब मेरो नम्बर 9852683674 हो, त्यसमा पनि यहाँहरूले केही सुझावहरू दिन सक्नुहुन्छ र मेरो फेसबुक एड गरेर चाहिँ मेरो फेसबुक मार्फत पनि यहाँहरूले सुझाव दिन सक्नुहुन्छ र त्यो सुझावको आधारमा अझै आगामी दिनमा चाहिँ काम गर्ने हौसला प्रदान हुनेछ र यहाँहरूको सुझाव ग्रहण गर्ने अपेक्षा राख्दछु।
हवस् त अध्यक्षज्यू, अब हजुरले हाम्रो यस जनताको प्रश्न हाम्रो कान्तिपुर अनलाइन टेलिभिजनबाट आउने जनताको प्रश्नको कार्यक्रममा व्यस्त भए तापनि तपाईँले दुई चार शब्द बोलिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको जीवनमा फलोस् फुलोस्, समृद्धि विकास होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
होला त हामी लगभग कार्यक्रम।